दर्शकवृन्द नमस्ते। राष्ट्रिय राजनीतिमा प्रमुख प्रतिपक्षी एमाले लिएको अडानहरू यथावत छन् कि परिवर्तन भयो? राजनीतिक निकास र सहमतिका लागि एमाले लचक बन्न तयार नहुनुको खास कारण के हो त? यसैमा केन्द्रित रहेर अब एमाले कसरी अगाडि बढ्छ? २ नम्बर प्रदेशको स्थानीय चुनावको तयारी र रणनीति एमाले के बनाउँदैछ? संविधान संशोधन र कार्यान्वयनमा अब एमालेको रोड-म्याप के हो त? यिनै जिज्ञासा र जनचासोका यावत पक्षहरूबारे उठेका प्रश्नहरू आज हामीले कार्यक्रम फायरसाइडमा एमाले उपमहासचिव विष्णु पौडेललाई राखेका छौँ। विष्णुजी, welcome to Fireside.
धन्यवाद।
धेरै पछि भेट भयो।
धेरै पछि
अब आज हामीले कुराकानी रेकर्ड गर्ने समयभन्दा 12-13 घन्टा अगाडि तपाईँहरूको स्ट्यान्डिङ कमिटी मिटिङ थियो, केही छ पब्लिकली सेयर गर्न मिल्ने त्यो?
हो थियो। स्ट्यान्डिङ कमिटीले खास गरिकन यो निर्वाचन क्षेत्र निर्धारण आयोग जो बनिरहेको छ प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको सन्दर्भमा, त्यो निर्वाचन क्षेत्र निर्धारण आयोगलाई निर्वाध काम गर्नका लागि, संविधानसम्म ढङ्गले काम गर्नका लागि अनुकूल वातावरण सरकारले बनाओस् भन्ने एउटा माग गरेका छ। दोस्रो, हामीले चाहिँ यो चितवनको भरतपुरको महानगरपालिकाको निर्वाचनका सन्दर्भमा पनि सामान्य समीक्षा गरेका छौँ।
अनि निर्वाचन यो क्षेत्र निर्धारण आयोग जुन बनेको छ त्यसमा गभर्मेन्टले त्यत्रो टाङ अडाइरहेको छ।
त्यस्तो आभास भइरहेछ। त्यस कारणले त्यो संविधान सम्मत ढङ्गले बनेको आयोग हो। त्यो आयोगका काम कर्तव्यहरू धेरै हदसम्म संविधानले परिभाषित गरेको छ। संविधानले निर्धारण गरेका सीमाभित्र त्यो आयोगले सहज ढङ्गले काम गर्न पाउनुपर्छ र त्यस खालको वातावरण निर्माण गर्ने कर्तव्य सरकारको हो।
अनि भरतपुरको चाहिँ नि एज अ स्पोर्ट्सम्यान स्पिरिट तपाईँहरूले खुसी खुसी त्यो यो पछिल्लो निर्वाचन परिणामलाई लिनुभयो कि त्यसमा अलिकति तितो अभिव्यक्त भयो?
यो त जगजाहेर नै छ। नेपालको लोकतान्त्रिक अभ्यासको इतिहासमा एउटा मजाकको रूपमा यसलाई अभिलिखित गरिनेछ यसलाई। र एउटा नतिजा जो सार्वजनिक भइसकेको थियो, जहाँ एमालेका देवी ज्ञवालीले जितिसकेका थिए, त्यो नतिजालाई त्यस रूपमा प्रकाशित हुन नदिनका लागि प्रतिस्पर्धी पार्टीको तर्फबाट मतपत्र च्यातियो र फेरि अर्को निर्वाचनको कोर्समा गएर
होइन, तर घटना जगजाहेर हुँदाहुँदै पनि एउटा परिणाम गरेर शपथ लिने अवस्थासम्म पुगिसकेको रिजल्टलाई तपाईँहरूले बहिष्कारै गर्नुपर्ने आवश्यकता
अनि त्यसमा त स्थानीय साथीहरूले समग्र स्थितिको विश्लेषण गरेर सोचेका छन्, त्यो उनीहरूले गरेको निर्णय आफ्नो ठाउँमा छ। हामीले चाहिँ यो लोकतान्त्रिक अभ्यासले एउटा चाहिँ गलत बाटो तय नगरोस् भन्ने कुरामा हामी त्यत्तिकै होसियार छौँ। यो जुन घटना घट्यो दुःखद छ र लोकतन्त्रका सन्दर्भमा, लोकतान्त्रिक अभ्यासका सन्दर्भमा यस्तो घटनाको पुनरावृत्ति नेपालमा नहोस् भन्ने जनताको चाहना छ, त्यसप्रति ध्यान जानुपर्छ।
होइन। अब हिजो चाहिँ नि अब मेयर उपमेयरले शपथ खाने, आज चाहिँ तपाईँहरूका तर्फबाट निर्वाचितहरूले शपथ खाने, अब एउटा पब्लिकमा डेमोक्रेसीकै कुरा गर्दाखेरि त्यो छिछि दूर दूरको चाहिँ नि अवस्था त झन्झन टटकारो देखियो नि।
त्यही त, यदि त्यो चाहिँ हिजो शपथ लिने, त्यही त, हिजो शपथ लिने आज शपथ लिने, यदि यो व्यवस्था चाहिँ कानुन विपरीत, संविधान विपरीत थियो भनेदेखि त अलग अलग शपथको प्रबन्ध गरिँदैन थियो होला नि त।
भोलि कामसँगै गर्नुपर्ने हुन्छ
अलग अलग शपथको प्रबन्ध गरियो भनेपछि प्रबन्ध गर्न सकिने,
होइन? संविधान कानुनमा त ठिकै होला, तर व्यवहार देख्ने, आँखालाई बिजाउने, मनलाई बिजाउने कुरो त भयो नि।
अनि आँखालाई त बिजाएकै छ नि, आँखालाई बिजाएको छैन र भूषणजी? प्रत्येक नेपालीलाई सोध्नुहोस् त, लोकतन्त्रमा विश्वास राख्ने प्रत्येक नेपालीलाई सोध्नुहोस् त, उसको मन बिजाएको छ, आँखा बिजाएको छ र प्रत्येक लोकतन्त्रवादी नेपालीले भनिरहेको छ यस्तो दुःखद दुर्घटनाको पुनरावृत्ति नेपालमा कहिल्यै नहोस्।
विष्णुजी, अब तपाईँले राजनीतिक रूपमा जसरी एउटा ताजा घटनालाई लिएर जुन आँखा बिजाउने कुरामा सही थाप्नुभयो अथवा त्यतातिर चाहिँ नि हामी उन्मुख छौँ, यो लोकतन्त्रको चाहिँ नि धज्जी उडाउने कुरा हो सम्म पनि भन्न हिचकिचाउनु भएन। तर यदि लोकतन्त्रकै कुरा गर्ने, आँखा बिजाउने कुरा गर्ने हो भने त वरिपरि हेर्ने हो भने तपाईँहरूले गरिरहेको राजनीतिको वरिपरि वा बाहिर पनि त्यत्तिकै आँखा बिजाउने कुराहरू जनजीवनले भोगिरहेका छन्,
छन्, ठिक भन्नुभयो, छन्।
होइन? डाक्टर केसी एउटा कजका लागि उहाँ 15 दिन भइसक्यो अनसन बसेको, हेल्थ बिग्रिँदैछ, बिग्रिएको छ। सरकार त यसमा उदासीन भयो, अन्य राजनीतिक दलहरू अझ प्रमुख प्रतिपक्षी दलको त्यसमा आफ्नो स्ट्यान्डलाई एक इन्ची पनि तलमाथि गरेन। यसले यस्ता आँखा बिजाउने अन्य घटनाहरूलाई मलजल प्रदान गर्यो भनिन्छ नि।
भूषणजी, म चाहिँ पर्सनल्ली डाक्टर केसीप्रति सम्मान गर्छु, तर उहाँले आन्दोलनको जुन तरिका अख्तियार गर्नुभएको छ, पार्लियामेन्ट चाहिँ आफ्नो विवेकको आधारमा संविधान निर्माण गर्न स्वतन्त्र छ, कानुन निर्माण गर्न स्वतन्त्र छ कि छैन? कानुन निर्माण गर्ने पार्लियामेन्टको क्षेत्राधिकार हो कि होइन? उहाँले सुझाव दिन सक्नुहुन्छ, उहाँले आफ्नो अभिमत व्यक्त गर्न सक्नुहुन्छ, तर अनसन बसेर दबाब दिएर पार्लियामेन्टले यस्तै गरोस् भनेर, सरकारले यस्तै गरोस् भनेर जाने कुरा कति हदसम्म उचित हो, म त्यो भन्न चाहन्छु। जहाँसम्म के छ भनेदेखि व्यथितिका विरुद्धमा लड्ने कुरा हो। व्यथितिका विरुद्धमा राजनीतिक दलहरू लड्नुपर्छ, नागरिकहरू लड्नुपर्छ र सिङ्गो समाज एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। र अहिले चाहिँ खास गरिकन माग
तर उहाँको गुनासोको यदि चुरो कुरो बुझ्ने हो भनेदेखि त बेथितिको विरुद्ध कानुन बनाउनु पर्नेहरू नै बेथितिका मलजलकर्ता भए भन्ने उहाँको गुनासो हो नि, होइन र?
अनि त्यसको के विकल्प छ त? पार्लियामेन्टको विकल्प छ त? त्यसो भए लोक यो चाहिँ संवैधानिक व्यवस्थाको विकल्प छ त? व्यक्तिको विकल्प होला, पार्टीको पनि विकल्प होला, सिस्टमको त विकल्प छैन नि। समाधान त सिस्टमभित्रै खोज्नुपर्छ नि, सिस्टमभित्र खोज्नु पर्दैन, कहाँ गएर खोज्ने समाधान हामी?
तर अब त्यसलाई सम्मान गरिने अथवा त्यसप्रति ऐक्यबद्धता देखाउने जमातको कुरा गर्दाखेरि नेपालको पूर्व प्रधान न्यायाधीश समेत यो न्यायिक छ माग, यो जेन्युन माग हो भनेर चाहिँ नि सडकमा सँगै देखिनुले केही न केही त पुनर्विचार गरिनुपर्ने अथवा चाहिँ नि अडानलाई अलि लचिलो हुनुपर्ने त देखियो होला नि।
अनि यस्तो छ नि त, त्यो चाहिँ सम्बद्ध निकायहरू, राज्यका सबै सम्बद्ध निकायहरूले तिनवटा चिजलाई ख्याल गरेर काम गर्नुपर्छ। एक, संविधान, प्रचलित संविधान र कानुन। दुई, सामाजिक नैतिकता। तीन, राष्ट्र र जनताको बृहद हित। तिनवटा प्रश्नलाई ख्याल गरेर निर्णय गर्नुपर्छ, त्यसप्रति जवाफदेही भएर निर्णय गर्नुपर्छ।
तर बाहिर चाहिँ नि एउटा एक प्रकारको नोइजी क्रिटिसिजम चाहिँ के छ भने एमाले चाहिँ नि यसबारेमा आफ्नो धारणा क्लियर गरेन,
अनि हामी चाहिँ
स्ट्यान्ड लचिलो बनाउन सकेन वा चाहेन।
के चाहिँ गर्नुपर्थ्यो एमाले? एमालेसँग अपेक्षा के हो?
माथिमा आएका प्रतिवेदन अनुसार चिकित्सा ऐन भनौँ न, त्यसलाई निर्माण गर्न सकिन्छ भन्नेतिर एमालेको होस्टेमा हैसियत किन आएन?
होइन, त्यो त ऐन निर्माणको त एउटा कोर्स छ नि भूषणजी, एउटा कोर्स छ, एउटा प्रक्रिया छ, त्यो कोर्सबाट गुज्रोस् न, त्यति बेला हामीले हाम्रो पोजिसन राख्छौँ नि, कोर्सबाट गुज्रोस्। यो चाहिँ के प्रतिपक्षले यो बिल अघि सार्नु पर्थ्यो भनिएको त होइन होला। सरकारी बिल हो भनेदेखि त त्यसले एउटा कोर्सबाट गुज्रिनु पर्ला नि। हामी ठिक समयमा ठिक ढङ्गले आफ्ना विचार व्यक्त गरौँला नि।
विष्णुजी, अब यहाँले जसरी बताउनु भयो कि यो पर्टिकुलर केसमा डाक्टर केसीको अनसन र यससँग रिलेटेड इस्युजहरूका बारेमा हामीले विचार गर्न पर्ने कुरो एउटा संविधान त छ कि छैन, अर्को सामाजिक नैतिकतामा आधारित छ कि छैन, अर्को राष्ट्र र जनताको पक्षमा छ कि छैन, यी आधारहरूमा घोटिएर चाहिँ नि घटनाहरूलाई विवेचना गर्न न्यायसङ्गत देखिन्छ भने अहिले हामी वरिपर तात्तातै कुरा गर्ने हो भने ओइल निगममा बोर्डले चाहिँ नि पास गरेको क्षेत्रफलको जग्गाभन्दा बढ्ता किनिएको वा मूल्य बढी तिरिएको, गलत जग्गा किनिएको वा करोडौँको चाहिँ नि भ्रष्टाचार भएको भन्ने कुरा सतहित भएको छ। यसभन्दा अगाडि कर फर्च्योट आएको कन्ट्रोभर्सी अहिले पनि हामीमा छँदैछ। यसमा एमालेको धारणा के?
एमाले त यस विषयमा बहुत स्पष्टसँग आफ्नो दृष्टिकोण राख्दै आएको छ। पहिलो कुरो के बताउँ भनेदेखि भूषणजी, तपाईँ मार्फत आयल निगमको कुरा गर्नुभयो। आयल निगम हाम्रो देशको इन्धन भण्डारणको क्षमता, खास गरी पेट्रोलियम प्रडक्टको भण्डारणको क्षमता बहुत सीमित छ। त्यसले गर्दा भण्डारण क्षमता बढाउनु पर्दछ भन्ने कुरा हामीले महसुस गरेको हो। र खास गरी जति बेला हामीले नाकाबन्दीको सामना गर्नु पर्यो त्यति बेला भण्डारण क्षमता विस्तार गर्न जरुरी छ भन्ने कुरा मुलुकले महसुस गरे हो। त्यस पृष्ठभूमिमा भण्डारण क्षमता विस्तार गर्नका लागि जग्गाको प्रबन्ध, भण्डारण का व्यवस्थाहरू गर्नुपर्ने आवश्यकता थियो। तर त्यस्तो गरिरहँदा लिइने प्रत्येक निर्णयहरू, अघि मैले भने नि फेरि तिनटै त्यही पदावली दोहोऱ्याउन चाहन्छु, हामीले लिने निर्णयहरू संविधान सम्मत, कानुन सम्मत छ कि छैन, सामाजिक नैतिकता अनुरूप छ कि छैन, राष्ट्रको र जनताको हित अनुकूल छ कि छैन भन्ने कुरामा ख्याल गर्नुपर्ने हो। र मैले आयल निगमको निर्णयमा कहाँनिर दोष देख्छु भन्दाखेरि आयल निगमले सार्वजनिक जग्गा प्राप्त गर्न सक्दथ्यो। सार्वजनिक जग्गा जो राज्यको स्वामित्वमा रहेको जग्गा प्रयोग गर्न सक्दथ्यो। राज्यको स्वामित्वमा रहेको जग्गा प्रयोग गर्दथ्यो भनेदेखि यो प्रकारको कन्ट्रोभर्सीको स्पेसै हुँदैन थियो, पहिलो कुरा। दोस्रो कुरो, जग्गा प्राप्तिका लागि अरू पनि विधिहरू छन्। अधिग्रहणको पनि विधि छ नि, खरिदको विधि छ एउटा, अधिग्रहणको विधि छ। अधिग्रहणको विधिमा हामी गएको थियो आयल निगम भने पनि सायद यस प्रकारको चाहिँ कन्ट्रोभर्सीको स्थिति आउँदैन थियो होला। त्यस कारणले आयल निगमले जग्गा खरिद प्रकरणमा निसन्देह गल्ती गरेको छ र जसले गर्दा आज सार्वजनिक लेखा समितिले यो विषयमा आफ्नो चाहिँ औपचारिक निर्णय गरिकन राज्यका सम्बद्ध निकायलाई यस सम्बन्धमा आवश्यक इन्भेस्टिगेसन गर्न, प्रक्रिया अगाडि बढाउनका लागि उसले चाहिँ निर्देशित पनि गरिसकेका छ।
अब यो आज यहाँलाई एउटा सिनियर लिडर जसले रक्षा, अर्थ जस्ता चाहिँ नि मन्त्रालयहरू सम्हालिसक्नु भएको एक्सपिरियन्सका आधारमा पनि म आज तपाईँलाई विषयगत भन्दा पनि अलिक जेनेरिक प्रश्नहरू बढ्ता सोधिरहेको छु। अर्को तातो इस्यु के छ भने कर फर्च्योट आयोग, जसको मुद्दा विचाराधीन छँदैछ। अब यसमा जुन कन्ट्रोभर्सी फेरि सतहित भएको छ कि सरकारी मिलोमतोमा, राजनीतिक मिलोमतोमा यसमा जनताले तिरिसकेको कर समेत मिना गर्ने प्रपञ्च जुन देखिएको छ, यसमा ठुलो अरबौंको भ्रष्टाचार भएको छ भन्ने जुन हेरसे छ, त्यसमा एमालेको धारणा के?
एमाले बहुत स्पष्ट दृष्टिकोण अघि सारेको छ यस विषयमा। एमालेको अफिसियल पोजिसन म तपाईँलाई बताउन चाहन्छु, तपाईँ मार्फत सबै दर्शक महानुभावहरूलाई पनि भन्न चाहन्छु। हामीले पछिल्ला दिनहरूमा कर प्रणालीका सम्बन्धमा नयाँ कानुनहरू निर्माण गरेका छौँ। आयकर ऐन छ, यो चाहिँ मूल्य अभिवृद्धि कर ऐन छ, यस्ता नयाँ ऐनहरू हामीले निर्माण गरेका छौँ। यी ऐनहरू जति बेला पास गऱ्यौँ त्यति बेला कर फर्सुट आयोग ऐन त्यति बेला यो खारेज गर्नुपर्थ्यो। यो कर फर्सुट पुरानो ऐन, यसको सान्दर्भिकता, यसको प्रासङ्गिकता, यसको उपादेयता, यसको आवश्यकता केही पनि थिएन।
पुरानो ऐन
जति बेला कर अधिकृतले कर निर्धारण गर्थ्यो, कर अधिकृतले कर निर्धारण गर्दा करदाताले अन्याय महसुस पनि गर्नुपर्ने अवस्था हुन सक्दो हो, अथवा करदाताले यदाकदा अन्याय पनि हुँदो हो। त्यति बेला उसले आफ्ना समस्या राख्ने, गुनासो व्यक्त गर्ने, उजुरी गर्ने, समाधान खोज्ने प्रयोजनका लागि सायद कर फर्सुट आयोग ऐन बनाइएको थियो होला 33 सालमा। अब त्यसदेखि त हामी पञ्चायत, हामीले चाहिँ आन्दोलनका बलमा पञ्चायत फ्याँक्यौँ, आन्दोलनका बलमा राजतन्त्र फ्याँक्यौँ, आन्दोलनका बलमा गणतन्त्र ल्यायौँ, सङ्घीयता ल्यायौँ, सारा चिज गऱ्यौँ। र त्यसपछि हामीले स्वाभाविक रूपमा कर प्रणालीमा एउटा मौलिक परिवर्तन के गर्यौँ भनेदेखि हिजो कर अधिकृतले कर निर्धारण गर्थ्यो, आज करदाता स्वयंले कर निर्धारण गर्ने हो। तपाईँले कति कर तिर्ने भन्ने कुरा, तपाईँ कुन प्रोफेसनमा हुनुहुन्छ, कुन कारोबारमा हुनुहुन्छ, तपाईँले कति कर तिर्ने, मैले कति तिर्ने, हामी स्वयं कर निर्धारणको प्रणालीमा छौँ।
भलन्टरीली डिक्लेयर।
जब स्वयं कर निर्धारणको प्रणालीमा आइसकेपछि अनि त्यहाँनिर कर मिना गर्नुपर्ने आवश्यकता कहाँनिर देखा पर्छ? त्यसले गर्दा यो कर फर्सुट आयोग ऐन, खास गरी नयाँ आयकर ऐन र यो मूल्य अभिवृद्धि कर ऐन सम्बन्धी जस्ता नयाँ ऐनहरू बनिसकेपछि त्यो ऐन त्यति बेलै खारेज गर्नुपर्थ्यो। त्यसलाई किन जीवित राखियो एउटा अलग प्रश्न छ।
त्यसका पहिलो कुरा यो। दोस्रो कुरो, लोक त्यो ऐन खारेज गरिएन भने कर फर्सोट आयोग गठन गर्ने अभ्यास त यो अनुचित अनावश्यक थियो। मैले सुनिरहेको छु कि यो त दसौँ कि एघारौँ कति पटक बनिरहेको छ। यो मात्रै होइन, कुनै पनि कर फर्सोट आयोग ऐनहरू बनाउनु उचित थिएन। कर फर्सोट आयोग ऐन बनाएर वास्तवमा चाहिँ कर उन्मुक्तिको जुन बाटो ढोका खोलिएको त्यो गरियो, त्यो उचित थिएन। त्यस कारणले नेकपा एमालेको दृष्टिकोण के हो भने नयाँ ऐनहरू बनिसकेपछि कर फर्सोट आयोग ऐन तत्क्षण त्यसलाई खारेज गर्नुपर्थ्यो। खारेज गरिएन भने पनि त्यो पुरानो ऐनको आधारमा त्यो ऐनको चाहिँ के भनेदेखि जगमा टेकेर कर फर्सोट आयोग बनाउने।
तर पुरानै ऐनका आधारमा एउटा आयोग बन्यो, त्यसले कर अरबौँ मिना गर्यो र त्यो चाहिँ विवाद उठ्यो। अहिले देखिरहेकोमा एकजना कर्मचारी हिरासतमा हुनुहुन्छ, मुद्दा चलिरहेको छ, अध्यक्ष र एकजना सदस्य भेटिन सकिरहनु भएको छैन। यसले के दर्शाइरहेको छ?
यसको प्रश्न कुरा के हो भनेदेखि यसको चाहिँ यस सम्बन्धमा त राज्यका सम्बद्ध निकायहरूले इन्भेस्टिगेसन गरिरहेको अवस्था छ हैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले इन्भेस्टिगेसन गरिकन उसले चाहिँ आफ्नो इन्भेस्टिगेसनको निष्कर्षका आधारमा कोर्टमा चाहिँ मुद्दा दर्ता गरिसकेको अवस्था छ। भनेपछि
तर यो आफैमा संवैधानिक आयोग हो, यो अख्तियारको चाहिँ नि कार्यक्षेत्रभित्र नपर्ने चाहिँ नि विषय हो पनि भन्छन्।
अनि यो के विषय हो भन्ने त कोर्टले बोल्ला नि त, कोर्टमा विचार दिन्छ नि त।
र यसलाई अझै नचपाइकन कुरा गर्ने भने नि विष्णुजी, म आज एउटा गहन विषयमा प्रवेश गर्न चाहन्छु जुन अहिले यसलाई डिटेलिङ गर्न समेत उपयुक्त नहोला, तैपनि एकचोटि दर्शकहरूको बेनिफिटका लागि विषय प्रवेश चाहिँ गरिरहँ। नेपालमा इन्स्टिट्युसनल संस्थागत भ्रष्टाचारले यति ठुलो जरो गाडिसक्यो जहाँ व्यापारमा संलग्न व्यक्ति, व्यक्तित्व, सङ्घ संस्था वा प्रतिष्ठानहरू, घरानाहरू, राजनीतिक दल र राजनीतिक दलको गोटीका रूपमा प्रयोग हुने ब्युरोक्रेसी को मिलीभगतमा नेपालमा दिनहुँ यस्ता चाहिँ इन्स्टिट्युसनल आर्थिक अपचलनहरू थपिँदैछन् भन्ने एक थरी आङ्कलन। तपाईँ अर्थमन्त्री पनि भइसकेको व्यक्ति, त्यो तपाईँको आँखाले त्यस्तो देख्छ कि देख्दैन?
म दुईवटा कुरा देख्छु हेर्नुहोस्। नेपाल जुन राजनीतिक सङ्क्रमणकालीन अवस्थामा छ, यो सङ्क्रमणकालको लाभ चाहिँ गलत प्रवृत्तिले गलत पात्रहरूले उठाउने कोसिस गरेका छन्। त्यसकारण अब हामीले तिनवटा चिजमा ध्यान दिनुपर्छ। एक, सङ्क्रमणकाललाई हामी शीघ्र अन्त्य गर्नुपर्छ। दुई, हामीले मुलुकलाई समृद्धिको अभियानमा अगाडि बढाउनुपर्छ। तीन, समृद्धिका निम्ति निर्णायक बाधक शक्तिको रूपमा देखा पर्ने संस्थागत वा व्यक्तिगत अपचलनका विरुद्धमा सिङ्गो सोसाइटी एकताबद्ध भएर उत्रिनुपर्छ।
त्यसका लागि नेपालको राजनीतिसँग त्यो मोरल तागत बाँकी छ।
यो अहिलेको छ। म अरूको जिम्मा लिन्न, नेकपा एमालेको जिम्मा लिन्छु। त्यो मोरल तागत छ, मोरल तागत हुनुपर्छ।
तर नेकपा एमालेको नजिक छु र मैले हालेका टेन्डरहरू हेरिरहनुहोस्, मैले नै यो जित्छु भनेर हिँड्ने व्यापारीहरू पनि त यो समाजमा छँदैछन् नि। त्यसलाई एमाले त्यति ठोक्क कसरी गर्न सक्ला?
त्यो यस्तो छ भूषणजी, तपाईँले चाहिँ यो तपाईँको अमूर्त प्रश्नको मैले अमूर्त जवाफ दिएर चित्त बुझ्दैन। तपाईँले पात्रलाई सत्तामा ल्याउनु भयो भने मैले जवाफ दिन सकौँला, हो त्यही पत्र ल्याउनु भयो भने म भन्न सकौँला नि त।
पात्रहरू छन्,
प्रश्न के हो भनेदेखि अब नेकपा एमाले
यो बाचा भयो है त।
ल बाजा
यो पात्रहरू यदि चाहिँ नि सतहमा आयो भने तपाईँ एमालेका तर्फबाट जवाफ दिन तयार हुनुहुन्छ है?
हो फेरि तपाईँहरूमा यसरी गरिबसौँला।
डेफिनेटली है त।
डेफिनेट
तर इन्स्टिट्युसनल करप्सन चाहिँ नि नेपालमा मौलाउँदैछ भन्ने कुरामा चाहिँ नि तपाईँ नकार्न चाहनुहुन्न त्यसलाई।
इन्स्टिट्युसनल करप्सनका ट्रेनहरू देखा परेका छन् छन्
ऐन बनाउनेदेखि लिएर पार्लियामेन्टमा मोसन पास गर्नेदेखि लिएर दूरदराजसम्म चाहिँ यो लामो लङ टर्म अपचलनका प्रयासहरू नेपालमा प्रशस्त देखिन्छ।
छन् छन् छन्। त्यस कारणले अबको नेपाली समाजको चुनौती दुईटा हो। अघि मैले पनि भने कि एउटा, अब हामी राजनीतिक परिवर्तन त हामीले सम्पन्न गऱ्यौँ, अब समृद्धि, आर्थिक समृद्धि मुलुकको जनताको चाहना हो, आवश्यकता हो, त्यसका निम्ति ध्यान केन्द्रित गर्ने एउटा मुख्य अभिभार हाम्रो सामनेमा छ। र त्यो सँगसँगै त्यो आर्थिक समृद्धिका सामनेमा मुख्य बाधक बनेर तेर्सिने यो अपचलन, करप्सन र चाहिँ यो व्यतिथिका अभ्यासहरू, त्यसका विरुद्ध जुझ्ने र त्यसलाई शिर उठाउन नसक्ने गरी परास्त गर्ने अर्को जिम्मेवारी हामीसँग छ।
अब यो तपाईँले ठोकुवा गरिरहेकै अवस्थामा, तपाईँले एमालेको प्रतिबद्धता जाहेर गरिरहेकै अवस्थामा तात्तातै कुरा हामी गरिरहेका छौँ। आर्थिक अपचलन हुन सक्ने सम्भावना भएका निर्णयहरूसँग सम्बन्धित बुढी गण्डकी प्रोजेक्ट चाहिँ नि एउटा चाइनिज कम्पनीलाई हतार हतारमा सुटुक्क दिइयो, यसमा फेयर एन्ड फ्री कम्पिटिसन हामीले गर्ने मौका बन्द गर्यो गत सरकारले भन्ने जुन कन्ट्रोभर्सी सतहित भएको छ, त्यसमा एमालेको तपाईँको धारणा के? तात्तातै कुरा हामी गरिरहेका छौँ। आर्थिक अपचलन हुन सक्ने सम्भावना भएका निर्णयहरूसँग सम्बन्धित बुढी गण्डकी प्रोजेक्ट चाहिँ नि एउटा चाइनिज कम्पनीलाई हतार हतारमा सुटुक्क दिइयो, यसमा फेयर एन्ड फ्री कम्पिटिसन हामीले गर्ने मौका बन्द गर्यो गत सरकारले भन्ने जुन कन्ट्रोभर्सी सतहित भएको छ, त्यसमा एमालेको तपाईँको धारणा के?
पहिलो कुरा के छ भने अहिले सरकारले गरेको के हो त्यो सबभन्दा पहिला त्यो थाहा पाउनु पर्यो। हामीले सुनेका के छौँ भनेदेखि सरकारले एउटा चिनिया कम्पनीसँग एउटा चाहिँ एमओयु साइन मात्रै गरेको छ। त्यो एमओयु मैले त हेर्न पनि पाएको छैन, मागिरहेको छु म चाहिँ, हेरौँला। तर म के देख्छु भनेदेखि एउटा एमओयुको आधारमा मात्रै त्यो नियमित भयो अनियमित भयो भनेर निष्कर्षमा पुग्न सकिँदैन। म तपाईँसँग स्पष्टसँग राख्न चाहन्छु। हामीले एकछिन म थोरै राख्न चाहन्छु।
होइन, तर एउटा हजुर,
खास गरिकन हामीले चाहिँ यो विद्युत विकाससँग सम्बन्धित कतिपय ऐनहरूका कतिपय दफाहरूका आधारमा, नेगोसिएसनका आधारमा कतिपय विद्युत आयोजनाहरू दिएका छौँ विदेशी कम्पनीहरूलाई। पश्चिम सेती पनि हामीसँग छ, अरू पनि त्यस्ता आयोजनाहरू छन्। त्यस कारणले कसलाई दियो भन्ने कुरा होइन, त्यो कोसँग गरियो भन्ने कुरा होइन। मुख्य प्रश्न के हो भने त्यो एग्रिमेन्टमा नेपालको हित भिक्टिम भयो कि भएन हेर्नुपर्ने प्रश्न त्यो हो। नेपालको हित भिक्टिम भएको छ त्यो बेठिक हुन्छ, नेपालको हित भिक्टिम भएको छैन त्यो बेठिक हुँदैन।
तर विष्णुजी तपाईँ एउटा सिनियर सिजन एमाले नेता, पूर्व अर्थमन्त्री, तपाईँले समेत यत्तिका धेरै सतहमा चाहिँ नि अहिले चर्चा परिचर्चा चलिरहेको, संसदमा पनि यो विषय प्रवेश गरिसकेको अवस्थामा तपाईँले अहिलेसम्म त्यो एमओयु शुद्ध हेर्न नपाएको यथार्थलाई कसरी बुझ्ने एउटा आम जीवनले?
अनि होइन, हामीले त मागिरहेछ, अनि हामीले सरकारसँग मागिरहेछौँ नि त। हामीले चाहिँ पार्लियामेन्टमा पनि साथीले उठाउनु भएको छ, हामीले समितिमा पनि सरकारसँग मागिरहेछौँ दिनुहोस् भनेर।
होइन, तपाईँहरूसँग समेत सल्लाह मसौरा भएर यो राष्ट्रिय हितमा छ छैन छलफल गरेर मात्रै टुङ्गोमा पुग्न पर्ने विषयहरूमा तपाईँहरूले अहिलेसम्म एमओयुको चाहिँ एउटा कपी शुद्ध हेर्न नपाउनु भनेको कि तपाईँले इग्नोर गर्नुभएको यसलाई?
त्यस कारणले होइन, एउटा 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 चिज दुईवटा कुरा छ हेर्नुहोस्। इग्नोर त हामीले गरे होइन, इग्नोर त बरु गऱ्यो भनेदेखि सरकारले गरे होला होइन, हामीले गर्ने भन्ने प्रश्न भएन। अब रह्यो सवाल के छ भने सहमति गर्ने नगर्ने, एउटा चाहिँ हामी कुन मोरल ग्राउन्डमा पोलिटिक्स गर्दैछौँ भनेदेखि हामी प्रतिपक्ष हौँ। प्रतिपक्षले सत्तामा चाहिँ साझेदारीको अपेक्षा गर्दैन, सरकारले निर्णय गर्ने निर्णयहरूमा साझेदारीको अपेक्षा गर्दैन।
तर एमओयु
सरकारका निर्णय सुन्नुहोस्, त्यस कारणले सरकारले गरेका निर्णयहरूलाई हामी हेर्छौँ, ठिक बेठिकका आधारमा हाम्रो दृष्टिकोण बनाउँछौँ।
अन्तिम कडी भए पनि नभए पनि, तर यत्रो ठुलो चाहिँ नि राष्ट्रिय गौरवको परियोजनाहरू कसैलाई अवार्ड गर्दाखेरि एउटा लेभल प्लेइङ फिल्ड क्रिएट गरिनुपर्छ भन्ने एउटा सर्वमान्य नियमलाई उल्लङ्घन गर्नु त प्रमुख प्रतिपक्षका लागि सबैभन्दा ठुलो हतियार हो नि त, सरकारसँग न्यु खोज्ने होइन र?
अनि एउटा चाहिँ के छ भने हामी चाहिँ सरकारसँग न्यु मात्रै खोज्दैनौँ। हेर्नुहोस्, न्यु खोज्ने त्यो जमाना सकियो भोसडी, न्यु खोज्दा खोज्दा त धेरै वर्ष व्यतीत भइसक्यो नि। त्यस कारणले मैले तपाईँ बुढी गण्डकीको प्रसङ्ग उठाउनु भएको छ, बुढी गण्डकीको प्रसङ्गमा हामी सरकारले गरेको एमयु त्यो हेर्छौँ, त्यसमा नेपालको हित भिक्टिम भएको छ कि छैन त्यसका आधारमा हामी दृष्टिकोण बनाउँछौँ। मलाई के लाग्छ भने एमयु मात्रैले नेपालको हित भिक्टिम भयो भएन भन्ने कुरा यकिन हुँदैन। त्यो आउने दिनमा त्यो आयोजनाको विकास कसरी गरिनेछ, आयोजनाको विकास कसरी गरिनेछ, त्यसमा लगानी कसरी जुटाइनेछ, त्यसको चाहिँ लगानी कसरी चाहिँ भनौँ न त्यसको प्रवर्धन कसरी गरिनेछ, नेपालका हितहरूलाई कसरी चाहिँ त्यसमा संस्थागत गरिनेछ भन्ने कुरामा धेरै कुरो निर्भर गर्छ।
बिजी, आज हामीले तपाईँको पनि इन्ट्रेस्टको विषय भएका केही यथार्थहरू जुन अहिले नेपाली समाजमा सतहित भएका छन् त्यसको चर्चा गऱ्यौँ। अब छिरौँ कोर राजनीतितिर।
जाउँ।
अब पहिला तपाईँको पार्टी, सत्तारूढ पार्टी बीचको राजनीति र नेपाली राजनीतिमा एमालेका भूमिकाहरूका बारेमा चर्चा गर्नुभन्दा अगाडि तातो कुरा गर्ने हो भने हिजो राप्रपा फुट्यो भन्ने हल्ला आयो, फुट्यो नै क्यारे, त्यसमा एमालेको हर्ष विस्मात के हो?
हजुर, त्यस नेपालमा राजनीतिक पार्टीहरूमा देखा पर्ने कुनै पनि विभाजनलाई हामी दुखद मान्छौँ। कुनै पनि पार्टीभित्र उत्पन्न भएका मतभेदहरूले विभाजनको रूप लिनु त्यो समाजका लागि सुखद कुरा होइन, दुःखद कुरा हो।
एउटा प्रमुख प्रतिपक्षको नाताले र अर्को नेपालको राजनीतिमा विगत धेरै वर्षदेखि प्रबल भूमिका रहेको एमाले पार्टीको एउटा सक्रिय नेताका आधारमा ठिकै छ, तपाईँलाई दुःख लागे पनि राप्रपा किन फुट्यो होला भन्ने कुराको विवेचनाले केही मस्तिष्कमा ठाउँ ओगटेको छ तपाईँको?
अब त्यो चाहिँ धेरै हदसम्म अनुमानमा आधारित हुन्छ। त्यो अनुमानमा आधारित विवेचना तपाईँसँग पस्किनु चाहिँ अलि जल्दबाजी हुन्छ कि भूषणजी?
तपाईँले अभिव्यक्त गर्नुभएको यो जुन फुटको चाहिँ नि व्याख्यामा जुन अलिकति कन्जुस्याइ गर्नुभयो नि, त्यो व्यक्तिगत कन्जुस्याइ त म एकैछिनलाई रेस्पेक्ट गर्छु, तर यसको दूरगामी प्रभाव तपाईँहरू संविधान संशोधन तत्काल गर्नै हुन्न भन्ने पक्षधर र सरकार अहिले कुनै पनि हालतमा 2/3 जम्मा तम्मा गरेर यसलाई पास गरिहालौँ समहाउ भन्ने मनस्थितिमा रहेको जस्तो देखिन्छ। तर यो राप्रपाको फुटले यसको गौण कुरालाई अलिकति विवेचना गर्न जतिसुकै हतार भए पनि यसले केही न केही इम्प्लिकेसन त सतहित गरेको छ नि।
अब यो के छ भन्दाखेरि राजनीतिक यो रूपमा तपाईँलाई म राख्न चाहन्छु। संविधान संशोधनको विषय के छ भन्दाखेरि यो एउटा कार्ड मात्रै हो। सत्ता पक्षले के सोचिरहेको छ, कुन मनस्थितिका साथ यो संविधान संशोधनको प्रसङ्ग अगाडि सारिरहेको छ भन्ने विषयमा यति बेला मधेसी मोर्चाका नेताहरू, राजपाका नेताले बडो राम्रोसँग व्याख्या गर्न सक्नुहुन्छ। उहाँले भनिरहनु भएको छ सरकारको यसमा कुनै इमानले काम गरेको छैन भनेर। त्यो उहाँहरूको एउटा अलग पाटो छ। तपाईँलाई म एउटा प्रसङ्ग राख्न चाहन्छु। अहिलेसम्म मधेस केन्द्रित राजनीतिक दलहरूसँग सम्झौता भएको छ भने कङ्ग्रेस नेतृत्वको सरकारको पालामा भएको छ, माओवादी नेतृत्वको सरकारको पालामा भएको छ। तर सम्झौता उहाँहरू गर्नुहुन्छ, उहाँहरूले लागू गर्नुहुन्न। अब जस एमालेतिर सोझ्याइन्छ, अहिलेसम्म त्यस्तो हुँदै आएको छ। तर पछिल्ला दिनहरूमा
त तपाईँहरूको पालामा पनि त ड्राफ्ट बोकेर चाहिँ नि यो बुदामा गर्न सकिन्छ भनेर दिल्लीसम्म गएको भन्ने कुरा त आएकै थियो।
अनि भन्नेहरूले त भन्छन्, भन्नेको त केही चाहिँ मुख थुनेर सकिँदैन, तर तथ्यले के बोल्छ भन्ने कुरा निर्णायक हुन्छ। तथ्यले त्यस्तो बोल्दैन। र यो अब अहिले मधेस केन्द्रित दलका नेताहरूले भन्ने गर्नुभएको छ कि यसमा सरकार इमान्दार छैन भनेर उहाँहरू आफैले भनिरहनु भएको छ। र पछिल्ला दिनहरूमा उहाँहरूको अभिव्यक्तिहरूले हामीलाई विश्लेषण गर्नका लागि एउटा ग्राउन्ड पनि दिएको छ।
सरकार इमान्दार भएन त भनिरहनु भएको छ, तर एमाले बेइमान भयो पनि त भनिरहनु भएको छ नि त।
त्यही त भन्दै हुनुहुन्थ्यो। अब सायद गर्छु भनेर नगर्नुभन्दा गर्दिनँ भनेर नगर्नु राम्रो हो पनि भन्न थाल्नु भएको छ उहाँहरूले।
ए
गर्छु भनेर नगर्नुभन्दा गर्दिनँ भनेर नगर्नु तुलनात्मक रूपमा राम्रो हो भन्न पनि थाल्नु भएको छ नि त। यहाँले सुनि पनि रहनु भएको छ। खैर त्यतातिर भन्दा पनि तपाईँले
तर उहाँहरूले के भन्नुभयो, तपाईँहरूले के सोच्नुभयो भन्दा पनि अब यो यथार्थले त 2 नम्बर क्षेत्रको चुनावमा केही न केही असर त गर्ला नि एमालेलाई।
संविधान संशोधनको प्रश्नमा के हो भन्दाखेरि दुनियाँलाई राम्रोसँग थाहा छ, यो स्थानीय तहको निर्वाचनभन्दा अगाडि प्रदेश सभाको निर्वाचनभन्दा अगाडि, प्रतिनिधि सभाको निर्वाचनभन्दा अगाडि नेपालमा संविधान संशोधन हुनेवाला छैन भन्ने कुरा सबभन्दा राम्रोसँग शेरबहादुरजीलाई थाहा छ, प्रधानमन्त्रीजीलाई थाहा छ, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजीलाई थाहा छ र अरू सबैलाई थाहा छ।
सबैलाई थाहा छ
संविधान सभाको पक्ष वा विपक्षमा रहेका सबैलाई थाहा छ कि यो निर्वाचन, स्थानीय तहको तेस्रो चरणको निर्वाचन, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न नभएसम्म नेपालमा यो पार्लियामेन्टले संविधान संशोधन गर्दैन भन्ने कुरा सबैलाई राम्रोसँग थाहा छ। तर पनि भन्नु परेको छ।
होइन? तपाईँहरूको जुन स्ट्यान्ड पोइन्ट छ र तपाईँहरूको स्ट्यान्ड पोइन्टलाई जसरी तपाईँले चाहिँ नि सबैलाई यो जगजाहेर विषय हो भनेर जसरी बताइरहनु भएको छ, यसले 2 नम्बर प्रदेश स्थानीय चुनावमा कस्तो असर गर्छ एमालेलाई?
एमालेलाई कस्तो असर गर्छ भन्ने कुरो भूषणजी छोडिदिनुहोस्, यो राष्ट्रले कस्तो असर गर्छ भनेर हेरौँ। एमाले राष्ट्रको सामनेमा गौण महत्त्वको विषय हो, पहिला त म यो राख्न चाहन्छु। दोस्रो कुरो, प्रदेश नम्बर 2 मा त्यहाँका मतदाता, त्यहाँका नागरिकहरू निर्वाचनको व्यग्रतापूर्वक प्रतीक्षा गरिरहनु भएको छ। म केही दिन अगाडि मात्रै बारा, सर्लाही लगायतका केही जिल्लाहरूमा गएर आएको छु। त्यहाँका विभिन्न राजनीतिक दलका नेताहरूसँग पनि संवाद गरेर आएको छु, नागरिकहरूसँग भेटेर आएको छु। म के पाउँछु भनेदेखि त्यहाँ एउटा चिज मात्रै छ, छिटो निर्वाचन होस् र मतदान गर्न पाइयोस्।
होइन, तपाईँहरूले जसरी त्यो क्षेत्रको त्यो प्रदेशको चाहिँ नि पल्स रिडिङ गरेर जसरी फर्किनु भयो त्यो आफ्नो ठाउँमा ठिक छ, तर जुन किसिमको चाहिँ नि एक किसिमको अविश्वास एमालेप्रति देखिन्छ कि पहाडे राष्ट्रवादलाई चाहिँ नि कहाँ थाप्यो, प्रश्रय दियो, मधेसलाई राष्ट्रियतासँग गाँस्यो, राष्ट्रसँग डिसलिनिएट गर्नुको लागि चाहिँ नि एमाले कन्ट्रिब्युट गर्यो भन्ने किसिमका क्रिटिसिजमहरू त
आम नागरिकको चाहना यही हो। यो कसको क्रिटिसिजम?
पोलिटिकल स्टेक होल्डर्सहरूको,
यो चाहिँ केमा आधारित क्रिटिसिजम? कसको क्रिटिसिजम, केमा आधारित क्रिटिसिजम, के का लागि क्रिटिसिजम? म आलोचनाबाट
माओवादी केन्द्र, कङ्ग्रेस।
म बुझ्छु, मैले तपाईँले भन्नुभएपछि मैले बुझिहालेँ। खास गरिकन एमाले आलोचनाबाट डराउने पार्टी होइन। हामीले गल्ती गऱ्यौँ भने चोकमा उभिएर आफ्नो गल्ती स्वीकार पनि गर्न सक्दछौँ। तर प्रश्न एमालेका प्रति जुन प्रकारको आरोप लगाइएको छ, यस प्रकारको आरोप, पहाडी राष्ट्रवादको आरोप, यो नितान्त आग्रहपूर्ण आरोप हो। मधेस र मधेसका जनताप्रति, तराई र तराईका जनताका प्रति एमालेको यो दृष्टिकोण भनेर जुन प्रचार गरिएको छ, यो सच्चाइसँग कतै मिल्न खाने विषय हो। हामीलाई राम्रोसँग थाहा छ, तराईका, पहाडका, हिमालका जनता समान रूपमा देशभक्त छन्। उनीहरूको देशभक्तिप्रति प्रश्न उठाउने अधिकार कसैसँग छैन। र नेपाली नागरिकलाई देशभक्त र गैर देशभक्त भनेर वर्गीकरण गरिएको छ वा गर्न खोजिँदैछ भनेर प्रचार गर्ने कुरा एमालेसँग बदला लिनका लागि त काम लाग्दो होला, तर यसले एमालेको मात्रै बदला लिँदैन, राष्ट्रको बदला लिन्छ भन्ने कुरा आरोप लगाउनेहरूले हेक्का राख्नुपर्छ। एमालेसँग बदला लिनुहोस् लियोस्, एमालेसँग बदला लिनुहोस् लियोस्, त्यसमा मलाई के आपत्ति छैन। म के मान्दछु भने एमाले नरहे पनि राष्ट्र रहनुपर्छ भन्ने मान्यता राख्दछु म। त्यसकारण राष्ट्रका प्रति बदला लिने उद्देश्यमा मद्दत पुर्याउने
होइन, राष्ट्रिय स्वार्थमा सबै दल एक हुन्, त्यो त हाम्रो पनि मनोकाङ्क्षा त्यही नै हो।
हो, राष्ट्र त्यस्तो अभिव्यक्ति नगरियोस् जसले एमालेसँग बदला लिने होइन कि राष्ट्रसँग बदला लिन्छ, त्यस्तो अभिव्यक्ति कुनै जिम्मेवार पार्टी र तिनका नेताबाट हुनु हुँदैन र त्यही भइरहेको छ।
यहाँले आफ्नो पार्टीका बारेमा अभिव्यक्त गर्नुभएका डिफेन्सलाई म रेस्पेक्ट गर्छु, तर यही पृष्ठभूमिमा केही समय अगाडि भारतीय राजदूतले तपाईँको पार्टी अध्यक्षसँग बालकोटमै पुगेर निकै लामो छलफल गर्नुभयो भनिन्छ। कन्टेन्ट त अलिकति सेयर गर्नु पर्ला नि मुलुकसँग, होइन? के गफ भएको
अनि स्वाभाविक रूपमा एउटा छिमेकी मित्र राष्ट्रको राजदूतले प्रमुख प्रतिपक्षी दलको नेतासँग, पूर्व प्रधानमन्त्रीसँग भेट्नु भएको छ। सामान्य स्वाभाविक भेटघाट हो यो। त्यसको कुनै धेरै अर्थ खोज्न जरुरी छ र भूषणजी?
होइन? मित्र राष्ट्रसँग सम्बन्ध पनि अलि चिसिएको एमालेको कार्यकालमा भन्ने पोलिटिकल गाईगुई त अहिलेसम्म पनि सेलाइसकेको त छैन नि। त्यतातिरको प्याच सुमन सम्बन्ध सुचारमा दुवै पक्ष अलिकति लचिलो हुन थालेको हो भन्ने विश्लेषण पनि सुनियो कतै।
हामी चाहिँ हाम्रो विदेश नीतिमा बहुत स्पष्ट छौँ। कहिले पनि हामीमा यसमा उतार चढाव विचलन हामीमा रहेको छैन, रहँदैन। खास गरिकन म भन्न चाहन्छु, हामी नेपाल र नेपालीको हितलाई केन्द्रभागमा राखेर छिमेकी मित्र राष्ट्र र दुनियाँका मित्र राष्ट्रसँगको सम्बन्धलाई अगाडि बढाउन चाहन्छौँ। हामी सबै मित्र राष्ट्रसँगको सम्बन्धलाई मित्रतापूर्ण ढङ्गले नै अगाडि बढाउन चाहन्छौँ। तर मित्रताको एउटा आधार, निर्णायक आधार के हो भने त्यो मित्रताले नेपाल र नेपालीको हित गर्नुपर्दछ। नेपाल र नेपालीको हित कुण्ठित हुनु हुँदैन। त्यस अर्थमा हामी छिमेकी मित्र राष्ट्रहरूसँग, दुनियाँका मित्र राष्ट्रहरूसँग यही ढङ्गले हाम्रो सम्बन्धलाई अगाडि बढाउन चाहन्छौँ।
तर विष्णुजी, कुनै कुनै पनि मिटिङ सामान्य हुनका लागि त्यसको ड्युरेसन पनि सामान्य हुन जरुरी छ। यो अहिले मैले बताइरहेको कर्टसी कलको अवधि झन्डै 2 घन्टा भयो भने भनिन्छ।
होला, 2 घन्टा त भयो।
चुटकिला मात्रै आदान प्रदान त भएन होला।
एउटा यो पनि चाहिँ मान्छेहरूमा छ कि अमुक नेताले चुट्किला भन्छन् भनेर नि भनिन्छ, तर चुट्किला होइन, कुरा नै हुन्छ नि, विषयवस्तुमै जान्छ नि।
पार्टीमा केही जानकारी गराउनु भयो अध्यक्षले?
अनि त्यसमा उहाँले भन्नुभएको थियो कि भारतीय राजदूत आउनुभएको थियो, कुराकानीहरू भए। खास गरिकन आउने दिनमा नेपाल भारत सम्बन्धलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने सम्बन्धमा उहाँले, हाम्रो अध्यक्षले पार्टीको दृष्टिकोण समय लिएर विस्तारपूर्वक राख्नुभयो र त्यही प्रसङ्गमा पृष्ठभूमिका कतिपय सन्दर्भहरू पनि स्मरण गर्नुभयो।
तर त्यो भेट अगाडि केपी ओलीले के भन्नुभयो भने, if I have quoted it right, KP Oli लुरु लुरु दूतावास छिर्ने, उनले जे भन्छन् त्यही एजेन्डा बोकेर हिँड्ने नेता होइन भन्नुभयो। केही छ तारतम्य त्यो भेटघाट, त्यो अभिव्यक्ति?
मेरो विचारमा के छ भनेदेखि छिमेकी मित्र राष्ट्रको राजदूत प्रमुख प्रतिपक्षी दलको नेता र पूर्व प्रधानमन्त्रीसँग भेट्न जानुभयो। पारस्परिक हितका लाभका विषयमा केन्द्रित भएर छलफल भयो। छलफल हुँदा मूलत आउने दिनका हाम्रा सम्बन्धहरू कस्ता हुनुपर्दछ भन्ने विषयमै केन्द्रित रह्यो र प्रसङ्गवश विगतका सन्दर्भहरूको पनि सम्बन्धहरूका पनि स्मरणहरू भए। बस यति नै हो।
अब जाँदा जाँदै विष्णुजी, अब माघ 8 हाम्रो संविधानले इन्ग्रेभ गरेको हाम्रो राष्ट्रिय अभिष्ट हो। त्यतिन्जेलसम्म प्रदेश र सङ्घ दुईटै निर्वाचन सकिसक्नुपर्ने, त्योभन्दा अगाडि 2 नम्बर प्रदेशको चाहिँ नि स्थानीय तहको निर्वाचनै बाँकी छ। त्यसपछि क्षेत्र निर्धारण आयोगको पनि तपाईँले चर्चा अलिकति गर्नुभयो। त्यसमा सरकारको कार्यशैली अथवा यो अभिष्टलाई चाहिँ नि पुरा गर्नका लागि सरकारले गर्नुपर्ने फेसिलिटेसनमा चाहिँ नि के कमी कमजोरी देख्नु भएको छ कि केक वाक हामी टाइममै संविधान कार्यान्वयन गर्नका लागि यी सबै चिज पूर्ण गर्नका लागि राजनैतिक रूपमा तम तयार छ?
म के देख्छु भनेदेखि हामी माघ 7 गतेको समय सीमालाई केन्द्रभागमा राखेर हाम्रा समग्र काम कारबाहीहरूलाई तदनुकूल अगाडि बढायौँ भनेदेखि माघ 7 गते होइन, किनभनेदेखि हाम्रो मुलुकको मौसमी अवस्थाले के बताउँछ भन्दाखेरि, अवस्थाले के बताउँछ भने पुस महिनामा तपाईँ निर्वाचनमा जान सक्नुहुन्न। माघको त 7 गते अन्तिम समय नै सकिन्छ, 8 गतेदेखि त उता हामी केही पनि गर्न सक्दैनौँ। भनेपछि मङ्सिरको पहिलो हप्तासम्ममा प्रदेश र सङ्घीय संसदका निर्वाचनहरू सम्पन्न गर्न सकिन्छ, सक्नुपर्छ। यसको कुनै अर्को विकल्प छैन। यदाकदा सुनिन्छ विकल्पका बारेमा पनि मानिसहरूले सोध्छन् रे भन्ने हामी सुन्छौँ, तर त्यो दुःखद हुनेछ, हास्यास्पद हुनेछ।
तर सत्ता साझेदार माओवादी केन्द्र र सत्ताको नेतृत्वकर्ता नेपाली कङ्ग्रेसले कतिको सिरियस देखिरहनु भएको छ यो विषयलाई टुङ्गोमा पुर्याउनका लागि?
अब हेर्दाखेरि जस्तो देखियो नि, स्थानीय तहको निर्वाचन 3 चरणमा गरिँदैछ। घटनाक्रमले के पुष्टि गर्यो भने 3 चरणमा गर्नु जरुरी थिएन भन्ने पुष्टि गरिरहेको छ। एकै चरणमा नेसन वाइड चुनाव त हुन सक्ने रहेछ। पहिलो चरणमा जे जस्ता घटनाहरू भए दोस्रो चरणमा त त्यति घटना पनि भएन भन्दाखेरि यस्ता केही क्रियाकलापहरू चाहिँ छन्। र अहिले चाहिँ सरकार सत्तापक्ष माघ 7 गतेभित्र तिनै तहको निर्वाचन सम्पन्न गरेर संविधानले परिकल्पना गरेका, संविधानले प्रबन्ध गरेका सबै जनप्रतिनिधि संस्थाहरूको निर्माण गर्ने कुरामा जति गम्भीर, जति सिरियस सिन्सियर हुनुपर्ने हो त्यस्तो देखिएको छैन। तर यो पनि सँगसँगै छ, सरकारले अब सरकार सिरियस छैन तर परिस्थितिले सरकारलाई लतार्न छोडेको पनि छैन।
त्यो परिस्थिति भनेको एमाले,
मानिसहरूले भन्थे नि यो स्थानीय तहको निर्वाचन हुँदैन भन्थे नि, सरकारमै बस्नेहरूले हुँदैन भन्थे, मन्त्री जिम्मेवार मन्त्रीहरूले हुँदैन भन्थे, तर परिस्थितिले लतार्दै निर्वाचन गर्ने ठाउँमा पुर्यायो। त्यस कारणले कसले के चाहन्छ भन्ने कुरा भन्दा पनि परिस्थितिको निर्देशलाई उल्लङ्घन गर्ने सामर्थ्य कसैसँग छ कि छैन भन्ने कुरा हो। माघ 7 गतेभित्र सबै निर्वाचन सम्पन्न गर्नुपर्ने जुन परिस्थितिको निर्देश हो, यो निर्देश उल्लङ्घन गर्ने तागत कसैसँग छैन।
तर प्रदेशको नभए पनि प्रतिनिधि सभाको चुनाव चाहिँ गर्नुपर्छ भनेर कतै यहाँहरूको अध्यक्षले अभिव्यक्त गर्नुभयो, त्यो चाहिँ सङ्घीयता विरोधी स्ट्यान्स हो भनेर चाहिँ नि प्रचारित भयो फेरि।
होइन, बिल्कुल होइन। अनि यो के छ, अनि कुरा के छ भने नेकपा एमाले यो संविधानको अक्षरशः कार्यान्वयनको पक्षमा छ। हामीलाई दुईटा आरोप सँगसँगै लाग्ने गर्छ। एकातिर संविधानले प्रबन्ध गरेको यो चाहिँ प्रदेशको निर्वाचन नहोस् भनेर चाहिँ एमाले चाहन्छ भन्ने आरोप पनि लगाउने। त्यो नहोस् भन्यो भने त पहिला त प्रदेश अन्त्यको प्रबन्ध भङ्ग गरेर खारेज गर्नु पऱ्यो नि त। अनि अर्कोतर्फ संविधानमा एउटा अक्षर पनि हेरफेर गर्न चाहँदैन पनि भन्ने। संविधानमा हेरफेर गर्न चाहँदैन भन्नुको अर्थ के हो भने संविधानमा भएका प्रबन्धहरूको प्रभावकारी र अक्षरशः कार्यान्वयन होस् भन्ने पक्षमा एमाले छ। त्यस कारणले एमाले प्रदेश तहको निर्वाचन चाहँदैन भन्ने कुरा यो सत्य होइन। हामी प्रदेश तहको निर्वाचन, सङ्घीय तहको निर्वाचन समयमै होस्, शान्तिपूर्ण ढङ्गले होस् र त्यहाँ लोक अभिमत ठिक ढङ्गले प्रकट हुने परिस्थिति बनोस् भन्ने चाहन्छौँ।
अब यही गोरेटो यो राजमार्गबाट गन्तव्यमा पुग्नका लागि एमालेको चाहिँ नि राजनीतिक रोल अब के हुन्छ?
हामी चाहिँ प्रतिपक्षमा छौँ। निर्वाचन समयमा सम्पन्न गर्नका लागि सरकारलाई चाहिने हर प्रकारको सहयोग हाम्रो तर्फबाट उपलब्ध हुन्छ र हामी निर्वाचनमा अधिक जनसहभागिता जुटाउने हिसाबले आम नागरिकलाई पनि साथमा लिएर निर्वाचनको प्रक्रियामा सरिक हुन्छौँ र निर्वाचन बिथोल्नका लागि गरिने कुनै पनि क्रियाकलापका प्रति नेकपा एमालेको विरोध रहन्छ।
हस् त विष्णुजी, यहाँको यो इन्साइटका लागि र यहाँको समयका लागि धेरै धेरै धन्यवाद। Thank you very much.
धेरै धेरै धन्यवाद।